ह्यान्डओभर गर्छ जस्तो मलाई लाग्छ।
त छ नै र अनुगमन त्यो प्रक्रिया गरिसकेपछि त्यसमा भएका कमी कमजोरीहरूलाई पनि सुधार गर्न लगाउने र फेरि पनि अनुगमन जाँदा त्यसलाई चाहिँ सुधार भएन भने त्यसलाई अलिकति अवरोध त्यसलाई अनि अलि प्रक्रियागत ढङ्गले अब भुक्तानी नदिने अवस्थासम्म पनि यो गेरुवा गाउँपालिका अनि उपाध्यक्षको संयोजकत्वमा अनुगमन समितिले गरिराखेको अवस्था छ।
यस गाउँपालिकाको 77-78 आवर 77-78 को कुल बजेट करिब 52-53 करोड को बजेटमध्ये फागुन मसान्तसम्मको हाम्रो यस वित्तीय प्रगति चाहिँ हाम्रो के छ भन्दाखेरि हाम्रो चालुतर्फको कुल बजेटमध्ये करिब 47% चाहिँ हाम्रो खर्च भएको छ भने त्यसै गरी पुँजीगततर्फको करिब 26% चाहिँ हाम्रो खर्च भएको अवस्था छ। र अब हाम्रो ठेक्का सम्झौताहरू चाहिँ सबै कुराहरू चाहिँ अगाडि बढिसकेर अब लगभग लगभग भुक्तानीको प्रक्रियामा गइसकेका छौँ हामीहरू। त्यो हुनाले चाहिँ हाम्रो लगभग पुँजीगततर्फको वित्तीय प्रगति चाहिँ यो महिनामा चाहिँ धेरै बढेर जाने सम्भावना धेरै छ र धेरै कुराहरू अब हाम्रो चाहिँ अन्तिम चरणमा पनि गइसकेका छन्। त्यसरी हाम्रो चाहिँ यो बजेटको चाहिँ अवस्था यस्तो छ अहिले।
कृषिका लागि उर्वर भूमि रहेको यस गाउँपालिकाका अधिकांश जनसङ्ख्या कृषिमा निर्भर रहेका छन्। कृषिलाई व्यावसायिक बनाउन गेरुवा गाउँपालिकाले चैते धान खेती विस्तारका लागि कृषकहरूलाई प्रोत्साहन गरिरहेको छ। गेरुवा गाउँपालिकाको शान्ति बजारमा धान सुकाउने प्रणाली सहित बिउ प्रशोधन केन्द्र निर्माण भइरहेको छ। कृषकहरूलाई आवश्यक पर्ने ट्र्याक्टर, हाते ट्र्याक्टर लगायतका कृषि सामग्रीहरू अनुदानमा वितरण गरिएको छ।
पोहोर साल चाहिँ अलिकता चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरणले चाहिँ उसले चाहिँ साझेदारी गरेपछि हामीले चाहिँ कस्टम हायरिङ चाहिँ पायौँ। त्यसमा चाहिँ अब धेरै चिज दिएको छ। कस्टम भनेको त अब धेरै चिज आउँछ। गेरुवा गाउँपालिकाले चाहिँ 3 वर्ष अगाडि चाहिँ बिउ चाहिँ दिनुभएको थियो अनुदानमा, 50% अनुदानमा चाहिँ। अहिले चाहिँ त्यसरी चाहिँ साना सिँचाइ अनि चाहिँ लगायत चाहिँ साना machinery, power tiller, engine, motor चाहिँ अनि बोर्ड चाहिँ दिने तयारीमा।
सिँचाइ समस्या भएका स्थानमा साना सिँचाइ कार्यक्रम अन्तर्गत विद्युतीय मोटर र इन्जन वितरण गरिएको छ। गेरुवा गाउँपालिकाले कृषकहरूका लागि अनुदानमा विभिन्न जातका बिउ वितरण गर्ने गरेको छ। माटोको गुणस्तर परीक्षण, कृषक पाठशाला सञ्चालन, प्लास्टिक घरभित्र तरकारी खेतीको लागि प्रोत्साहन र व्यावसायिक पशुपालनका लागि अनुदान दिएको छ। आइपिएम कृषक पाठशाला सञ्चालन गरी विषादी मुक्त अर्ग्यानिक तरकारी खेतीमा जोड दिइएको छ। उत्पादित तरकारीको बजार व्यवस्थापनका लागि विभिन्न स्थानमा कृषि हाट बजारको स्थापना गरिएको छ। पशुमा विभिन्न रोगहरू फैलने र कृषकहरूको खेतीबाली नोक्सान गर्ने भएपछि छाडा पशु चौपायालाई उद्धार केन्द्रमा राखिएको छ। गेरुवा गाउँपालिकाले शैक्षिक गुणस्तरमा वृद्धि गर्न आफ्नै स्रोतबाट शिक्षक राख्ने, विद्यालय व्यवस्थापनका लागि आवश्यक स्रोत साधन उपलब्ध गराउने, शैक्षिक गुणस्तर सुधारका लागि निरन्तर अनुगमन गर्ने गरेको छ।
अब हाम्रा धेरैजसो विद्यालयमा विद्यार्थीको अनुपातमा भवन निर्माणको कार्य लगभग लगभग सकिसकेको छ। अब कुनै कुनै एक दुईवटा विद्यालयमा हाम्रो भवन निर्माण केही आवश्यकता हुन सक्छ, त्यो पनि हामीले निकट भविष्यमै हामीले निर्माण सम्पन्न गर्ने चाहिँ लक्ष्य लिएका छौँ। यसै वर्ष पनि हाम्रो 3वटा विद्यालयमा यसै वर्ष गाउँपालिकाबाट चाहिँ 2 कोठे भवन निर्माण हुँदैछ। ती विद्यालयमा अब चाहिँ भवनको आवश्यकता हुँदैन र प्रदेश सरकारसँग समन्वयमा अर्को एक विद्यालयमा पनि 2 कोठे भवन निर्माण हुँदैछ। र गत वर्षको विशेष अनुदानबाट सङ्घीय सरकारको सँगको विशेष अनुदानबाट हामी एक प्रिय माविमा 12 कोठे भवन हामीले नै निर्माण गर्दैछौँ। अहिले ती कामहरू भइरहेका छन्। विद्यालयमा पर्याप्त दरबन्दी नरहेको अवस्थामा हामीले गेरुवा गाउँपालिकामा 31 जना शिक्षकको गाउँपालिका दरबन्दी बनाएर त्यहाँ नियुक्ति गरेका छौँ। शिक्षकहरूको दरबन्दी पनि फुल गरेर पठन पाठनलाई सहजता बनाएका छौँ भने सशर्त अनुदानबाट प्राप्त भएको जो बजेट छ त्यसलाई हुबहु कार्यान्वयन गर्ने र विद्यालय व्यवस्थापनमा निकै महत्त्वपूर्ण पाटो अनुगमनको पाटोलाई पनि हाम्रो विद्यालय निरीक्षक लगायत साथीहरूलाई बेला बेलामा विद्यालयमा पठाएर अनुगमन गर्ने र विद्यालयको चाहिँ शैक्षिक गुणस्तर वृद्धि गर्नको लागि विभिन्न क्रियाकलापहरू पनि सञ्चालन, शिक्षकहरूको तालिमका व्यवस्थापन र प्रत्येक महिना प्रवाहको बैठक गाउँपालिकाबाट आयोजना गर्ने गरेका छौँ।
गाउँपालिकावासीको स्वास्थ्यको अधिकार सुनिश्चित गर्नका लागि स्वास्थ्य सम्बन्धी सचेतनामूलक कार्य गर्ने, औषधि अभाव हुन नदिन समयमै औषधि खरिद गर्ने, सर्ने नसर्ने रोग नियन्त्रणका लागि अभियान सञ्चालन गर्ने, सुरक्षित मातृत्व कार्यक्रम सञ्चालन गर्ने लगायतका कार्यहरू गर्दै आएको छ। गाउँपालिकाले गेरुवाको मनाउमा अस्पताल स्थापनाको प्रक्रिया अगाडि बढाएको छ। 6वटै वडामा स्वास्थ्य चौकीका भवनहरू निर्माण हुँदैछन्।
अब हामीले तुरुन्तै निकट भविष्यमै गाउँपालिकामा अस्पतालको आधारभूत स्वास्थ्य सेवा प्रदान गर्नको लागि यो गाउँपालिकाकै लगानीमा यो भिडियो एक्सरे, सादा एक्सरे, डिजिटल एक्सरे र इसिजी सेवा पनि अब विस्तार गर्ने, स्वास्थ्य क्षेत्रमा औषधिको अभाव नहोस् भन्ने किसिमले हाम्रो गाउँपालिका लागि परेको छ। मैले हाम्रो स्वास्थ्य शाखा प्रमुखलाई औषधि अभाव हुन हुँदैन भनेर सोभन्दा अगाडि नै टेन्डर गरेर औषधि हामीले जगेडामा पनि राख्ने गरेका छौँ। कहीँ अभाव हुने बित्तिकै हामी चाहिँ त्यो पूर्ति गर्ने गरेका छौँ।
गेरुवा गाउँपालिकाले अपाङ्गता भएका व्यक्तिहरूलाई सहायक सामग्री वितरण र व्यवसाय सञ्चालनका लागि अनुदान सहयोग गर्ने योजना रहेको छ। गाउँपालिकाले छोरी बचाऊ छोरी पढाऊ भन्ने नारासहित भर्खर जन्मिएका बालिकाहरूको नाममा नगद 2000 सहित बैंक खाता खोलिदिने र अभिभावकलाई बचत गर्न लगाउने गरेको छ।
महिलाहरू हिंसामा नपरुन्, पीडामा नपरुन् भनेर कुनै गाह्रो अप्ठ्यारो नपरोस् अनि छोरी बहिनीहरूलाई पढाउनु पर्छ अनि छोरी बहिनीहरूलाई चाहिँ के अरे बचाउनु पर्छ भन्ने दृष्टिले चाहिँ हामी कार्यविधि नै एउटा तयार पारेर गाउँपालिकामा अनि कार्यविधि बनाएर त्यसलाई चाहिँ छोरी बचाऊ छोरी पढाऊ कार्यक्रममा नै हामी अलिकति एकदमै प्रभाव परेको छ। किनकि अब त्यो गर्भमा आउन साथ अनि चेक गराउने र चेक गराइसकेपछि अनि छोरी हो भनेपछि त्यसलाई चाहिँ फालिदिने र छोरा भएपछि अनि लिने जुन प्रचलन थियो त्यो चिज चाहिँ अलिकति के अरे न्यूनीकरण भएको अवस्था अहिले छ।
बचाउ अभियान अन्तर्गत हामीले यस गाउँपालिकामा गत वर्ष करिब 200 साना बालिकाहरूको खाता चाहिँ खोलेका थियौँ होइन। हामीले चाहिँ त्यो खातामा चाहिँ प्रति बालिका 2000 रुपियाँ हामीले चाहिँ जम्मा गरिदिएका थियौँ भने यस वर्ष पनि हामीलाई करिब करिब 150 जतिको निवेदन प्राप्त भइसकेको छ। अब ती सबैको चाहिँ खाता खुलिसकेको छ भने अब त्यसमा हामीले पैसा पठाउने अन्तिम चरणमा रहेका छौँ। खातामा प्रत्येक बालिकालाई 2000 रुपियाँ हामीले पठाउने गर्छौँ।
गेरुवा गाउँपालिका बर्दिया राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा पर्दछ। निकुञ्जबाट आउने हात्ती, बाघ लगायतका जङ्गली जनावरहरू गेरुवा गाउँपालिकाको लागि ठूलो चुनौती बन्दै गएका छन्। कृषकको खेतीबारीमा हात्तीले नोक्सान गर्ने क्रम बढेपछि गेरुवा गाउँपालिकाले निकुञ्जको सिमानामा विद्युतीय तार विस्तार गरेको थियो। हाल बाघको आतंक बढेसँगै जाली तार लगाउने गरी गेरुवा गाउँपालिकाले प्रक्रिया अगाडि बढाएको छ।
अब जङ्गली जनावरले त अहिले पनि सताएको छ र हामीले चाहिँ के छ भने तारबार गऱ्यौँ 36 किलोमिटर, केही हदसम्म अलिकति सफल भयो होला। अहिले चाहिँ साना जनावर चित्तलहरू पछि पछि बाघ आउने, बाघले चाहिँ सताइराखेको छ र अहिले पनि हामीले 1 करोड 80 लाखको भर्खरै टेन्डर 8-9 दिन भयो, त्यो के अरे टेन्डर चाहिँ गरेका छौँ। फेन्सिङ तारको भित्रपट्टि लगभग हाम्रो 16 देखि 18 किलोमिटर यो पूर्वी बेल्टमा, पश्चिमतिर चाहिँ बाघले त्यति आक्रमण नगरेको र साना जनावर त आउँछन् त्यहाँ पनि र एकै चरणमा सबै नगर्न सकिने भएको हुँदाखेरि यो पूर्वी बेल्टमा चाहिँ अहिले हामीले टेन्डर निकालेका छौँ। फेरि 1 करोड 80 लाखको त्यता यो वन्यजन्तुले नोक्सान पुगाएको ठाउँमा पनि हामी चाहिँ त्यसमा अलिकति ध्यान दिएका छौँ।
गेरुवा गाउँपालिका पर्यटकीय दृष्टिकोणले अत्यन्त सम्भावना बोकेको स्थान हो। यस गाउँपालिका बर्दिया राष्ट्रिय निकुञ्जको काखमा रहेको छ। यहाँबाट वन्यजन्तुको अवलोकन सहजै गर्न सकिन्छ। त्यसैगरी कर्णाली नदीमा जलयात्राको अत्यन्त सम्भावना रहेको छ। आफ्नै मौलिक शैलीमा बाँचिरहेका थारू र सोना जातिहरूको सांस्कृतिक क्रियाकलाप हेर्न जो कोही पनि मोहित हुन्छ। जनकनगरको इन्टेक, शान्ति पार्क यस गाउँपालिकाका पर्यटकीय गहना हुन्। कर्णाली र गेरुवा नदीमा जलयात्रा गर्दै चरा र वन्यजन्तुको अवलोकन गर्न पाउनु यहाँको सुखद पक्ष हो।
पर्यटन क्षेत्रमा पनि हामीले निकै महत्त्वपूर्ण हाम्रो यो ओखरिया इन्टेकमा अहिले भर्खरै पर्यटन मन्त्रालय, सङ्घीय पर्यटन मन्त्रालयसँग साझेदारी गरेर ओखरिया इन्टेकको टेन्डर अब प्रोसेस हुँदैछ। 5 करोड रुपियाँ, 3 करोड 50 लाख सङ्घीय सरकारको र गेरुवा गाउँपालिकाको 1 करोड 50 लाख गरी 5 करोड बजेटबाट विभिन्न पिकनिक स्पोट लगायत पार्क, त्यसपछि त्यहाँ स्विमिङ पुल लगायतको विभिन्न चाहिँ सुविधासहित हामीले चाहिँ विकास गर्न गइरहेका छौँ।
अन्न भण्डारको रूपमा चिनिने गेरुवा गाउँपालिकाले विकासको क्षेत्रमा फड्को मार्दैछ। कृषि क्षेत्र व्यावसायिक बनाउँदै लगेको छ। कृषि र पशुपालनमा आधुनिक औजारहरू भित्रिँदै गएका छन्। सुखी र समृद्धिका सपना बोकेका गेरुवा गाउँवासीका सपना साकार हुँदैछन्। यही गतिमा चौतर्फी विकास हुँदै जाने हो भने छिटै नै गेरुवा गाउँपालिका नमुना गाउँपालिका बन्नेछ।